भोजपुरमा एक युवकले आफ्नै श्रीमतीसहित 4 जनाको धारिलो हतियार प्रयोग गरेर हत्या गरेका छन्। रामप्रसाद राई गाउँपालिका 2 धोग्ले खानी स्थित ससुराली गएका 27 वर्षीय राजेन्द्र राईले श्रीमतीसहित 4 जनाको हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार राजेन्द्रकी 16 वर्षीय पत्नी मनिषा गिरी, उनका ससुरा बेलबहादुर गिरी, सासू मन्जु गिरी र सालो 9 वर्षीय सपन गिरीको हत्या भएको हो। आरोपित राजेन्द्र आफै गम्भीर घाइते छन्। राजेन्द्रको पेटमा गहिरो चोट लागेको र भोजपुर अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि विराटनगर रिफर गरिएको जिल्ला प्रहरी कार्यालय भोजपुरका इन्सपेक्टर दीपक श्रेष्ठले जानकारी दिए। भोजपुर नगरपालिका 2 हैलो छाका आरोपित राजेन्द्रले प्रहरी समक्ष दिएको प्रारम्भिक बयान अनुसार शनिबार राति सुतिरहेका बेला सासूले पहिले उनीमाथि छुरीले आक्रमण गरेकी थिइन्। हातमा छुरी देखेपछि त्यही छुरी खोसेर चारैजनामाथि प्रहार गरेको बयानका क्रममा प्राप्त भएको प्रहरीले जनाएको छ। घटनापछि राजेन्द्र आफैले प्रहरीलाई फोन गरेर हत्या स्वीकार गर्दै मैले 4 जनालाई छुरी हानेको छु, सायद मरिसके होलान्, प्रहरीमा खबर गरेको इन्सपेक्टर श्रेष्ठले बताए। प्रहरीका अनुसार राजेन्द्रको मनिषासँग दोस्रो विवाह गरेको खुलेको छ। पहिलो पत्नीले छाडेपछि केही महिना अघि मात्रै उनले 16 वर्षीय मनिषालाई भगाएर ल्याएका थिए। तर उमेर नपुगेको भन्दै मनिषाका परिवारले उनलाई स्वीकार नगरेको प्रहरीको भनाइ छ। मनिषा एक महिनादेखि माइतमै बस्दै आएकी थिइन्। राजेन्द्र 4-5 दिन अघि मात्र उनलाई लिन ससुराली गएका थिए। तर सासू ससुराले छोरी दिन नमानेपछि तनाव बढेको प्रहरीको भनाइ छ। इन्सपेक्टर श्रेष्ठका अनुसार घटनास्थलमा प्रहरी टोली परिचालन गरिएको छ। पोस्टमार्टमको लागि मृतक सबैको शव जिल्ला अस्पताल भोजपुर ल्याउने तयारी भइरहेको उनले बताए। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ भने घाइते आरोपित राजेन्द्रको स्वास्थ्य अवस्था पनि गम्भीर रहेको जनाएको छ। अन्नपूर्ण पोस्टको लागि भोजपुरबाट प्रदीप चन्द्र राईको रिपोर्ट।